हेलो हजुर नमस्कार। फेरि पनि म जोडिएँ र अहिले म यो चुकुलले फ्रीमा जसरी हामीलाई चाहिँ एउटा यो उपलब्ध गराएको छ। म नेप्से अल्फा हेर्दै थिएँ भने आज म चुकुलमा आएको छु र जसरी हामीलाई यो चुकुलले यो ट्रेन्ड लाइनहरू पनि खिचेर दिन्छ, सपोर्ट रेसिस्टेन्ट लाइनहरू पनि मजाले खिचेर दिने गर्दछ भने आज म त्यसकै उपभोग गरिरहेको छु। आज राम्रै वृद्धि आएको छ। नेप्सेमा 1.79% वृद्धि हुँदाखेरि 49.18 अङ्कले चाहिँ नेप्से आज राम्रो बढेको छ है। हिजो किन्नेहरूले र आज बिहानै किन्नेहरूले आजै पनि राम्रो गेन गर्नुभएको छ। हिजो पनि अलि माथि किन्नु भएको छ भने त अब गेन गर्ने कुरो आएन। आज बिहान पनि अब कुन स्टक र कसरी किन्ने भन्ने कुरोमा चाहिँ आउँछ। समग्रमा आज धेरै कम्पनीहरूले सर्किट हानेका छन्, त्यसमा लघुवित्त र हाइड्रो पावरका कम्पनीहरू यहाँ देखिरहेछ है। हाइड्रो पावर र लघुवित्त कम्पनी प्रायः रहेछन्। यिनीहरूले चाहिँ धेरै राम्रो सर्किट हानेका छन् भने कुनै कुनै कम्पनीहरूले चाहिँ केही घटोत्तरी दिएका छन्, केही घटेका छन्। र आज म यो चुकुलको एपमा छु। तपाईँहरूले के गर्दै हुनुहुन्छ र आज के गर्नुभयो र के बनाउन गर्ने सोच राख्नु भएको छ अहिले? मैले हिजो केही किनेको थिएँ र आज मैले केही पनि गरिनँ। हिजो चाहिँ मैले केही किनेको थिएँ र केही दिन होल्ड गर्ने हिसाबले किनेको, तर आज राम्रै वृद्धि भयो र अहिले आज चाहिँ अलिकति खुसी नै बनाएको छ। हिजो पहिलो पहिलोको अथवा घटोत्तरीलाई त अब अलिकति यहाँ माथिदेखि बाउन्स ब्याक दिन्छ भन्ने क्रममा चाहिँ अब पर्खिँदै पर्खिँदै गर्दाखेरि यो चाहिँ ग्याप डाउन ओपनिङलाई चाहिँ यसलाई फिलअप गरेर चाहिँ अब माथि जान्छ है भन्ने सोच बनाउँदा बनाउँदै अलिकति त्यहाँ दुई तिनवटा क्यान्डल त उँधो रेड बनिहाल्यो। त्यसलाई त अब अहिले रिकभर गर्न सकेको छैन भने अब हिजोको खरिदलाई चाहिँ आज केही रिकभर गरेको छ। र तपाईँहरूले यो ट्रेन्ड लाइनलाई चाहिँ अब जुन यो चुकुलले ट्रेन्ड लाइन खिच्दिएको छ, यो ट्रेन्डलाई चाहिँ ब्रेक गरिसकेपछि इन्ट्री गरेर अलिकति सेफ तरिकाले इन्ट्री हुने सोच्दै हुन्छ कि थोरै रिस्क लिउँ र बोलिङ्गर ब्यान्डको चाहिँ लोवर ब्यान्डमा चाहिँ अहिले आइसकेको छ र क्यान्डल पनि राम्रो फर्म गरिसकेको छ होइन। त्यो हुँदाखेरि चाहिँ अहिले नै इन्ट्री गरेर चाहिँ बरु थोरै रिस्क लिने गर्ने, अब बढ्नुको उपाय छैन भन्ने सोच्दै हुनुहुन्छ कि है। मार्जिन लेन्डिङको कुराहरू पनि आइरहेछ, धेरै कर्जाहरू पनि प्रभाव भइरहेछ। त्यो हुनाले चाहिँ अब कसो गर्ने हिसाबले सोच्दै हुनुहुन्छ। अब म टेक्निकल एनालाइसिस चाहिँ होइन, तर यो कारोबार गर्दै आइरहेको हुनाले चार्ट हेरेर राम्रो चाहिँ चार्टकै हिसाबले चल्दा चाहिँ धेरै राम्रो चाहिँ उपलब्धि भइरहेको हुनाले चाहिँ म चार्ट हेर्दै चाहिँ कारोबार गर्दै आएको। र अहिले चाहिँ छोटो समयमा केही चाहिँ आफ्नो केही कुराहरू चाहिँ सेयर गरौँ र जोडियौँ भन्ने हिसाबले चाहिँ म तपाईँहरूसँग जोडिन खोजेको हो। र यो मैले हेरेर चार्टमा कुनै किन्नुहोस् भनेर चाहिँ म कहिले पनि भन्दिनँ, यो थोरै जानकारी गराएँ यो किन्नुहोस् भन्ने, तर यस्तो देखिएको छ, यो कम्पनी चाहिँ यस्तो देखियो भन्ने कुराहरू चाहिँ म राख्दै गर्छु। र ठ्याक्कै के खुसीको कुरो नि छ भने कोही कोही साथीहरू, राम्रै साथीहरू जोडिनु भएको रहेछ यो सेयर बजार सम्बन्धी र मलाई मेसेन्जर मार्फत पनि आयो सुझावहरू। त्यसको लागि चाहिँ म यस चार्टबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो भिडियो रेकर्डबाटै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। राम्रो एउटा सन्देश दिनुभएको छ र त्यसले पनि मलाई चाहिँ धेरै एउटा इनर्जी चाहिँ थपेको छ है। र म पनि सिक्दैछु र सिक्दै नै जाने हो। कुनै एकैचोटि कोही मान्छे नै एक्सपर्ट हुँदैन है। आइपिओ भरेरै, आइपिओ बेचेरै चाहिँ अब इन्ट्री गरेको हो। यसमा कुनै ठुलो लगानी लाएर इन्ट्री गरेर धेरै वर्ष गुजारेको होइन, त्यही 4-5 वर्षको अवधि गुजारेको हो र कन्टिन्यू कारोबार गर्दै आएको हो। र यसमा चाहिँ 3200को लेभलमादेखि झर्दै गर्दा नि गुमाइएको हो र बरु जसरी चाहिँ मार्केटमा चाहिँ साइडवेजमा खेलो 1800 2200 त्यो अवस्थामा चाहिँ राम्रै गेन गर्न नै सफल भइएको थियो है। अब अहिलेको अवस्थामा चाहिँ तपाईँको समग्रमा हिजो अस्ति झ्याप्पै कमाए पनि अहिलेको अवस्थामा चाहिँ राम्रो कमाउन सकिएन। अब धेरै ठुल्ठुलै मान्छे पनि ट्र्यापमा परे होला भन्ने पनि कुरो आयो है। हामी पनि ट्र्यापमा परियो, लोभले लाभ लाभले विलाप भने जस्तो चाहिँ बनाएको हो। कति कम्पनीमा यति राम्रो गेन गरेर चाहिँ नाफा कमाइयो र प्रफिट बुकिङ पनि गरियो। फेरि 2-3 दिन त मार्केट बढ्ला, 3200 त क्रस गर्ला, त्यसपछि झऱ्यो पनि भन्ने हिसाबले फेरि लोभ गर्दाखेरि चाहिँ अलिकति डामाडोल हुने अवस्थामा पनि पुग्यो है। र फेरि पनि चाहिँ अब त्यस्तो गल्ती गर्नु हुँदैन, गल्तीबाट चाहिँ धेरै कुराहरू सिक्नुपर्ने हुँदो रहेछ। र आजको बढोत्तरीलाई तपाईँहरूले कुन हिसाबले हेर्नुभयो? अब बढ्नु नै पर्ने मार्केट बढ्यो है।
अब यहाँ हेर्नुहुन्छ भने 8 दिन, 7-8 दिन, 9 दिन घटेर मजाले मरुबोजु क्यान्डल बनाउँदै फेरि जब तपाईँको त्यस्तै क्यान्डलले घटाउँदै फेरि एक दिन बढ्दै 7-8 दिन घट्दै एक दिन बढ्दैछ, त्यही अवस्थालाई पो फेरि दोहोरिएको हो कि भन्ने पनि नहोला भन्न सकिँदैन है। त्यो हुँदाखेरि चाहिँ यहाँ क्यान्डल पनि एकदमै राम्रो बनाएर गएको छ भने लोवर ब्यान्डलाई टच भएर चाहिँ लोवर ब्यान्डसम्म चाहिँ आएर मार्केट केही बढोत्तरी पनि दिन खोजेको छ। र यो 2 दिनको गिरावटलाई चाहिँ मान्छेले कति अब मान्छे प्यानिक पनि भयो होला, ठुलो मान्छेले त के बेचेनन् होला जस्तो लाग्छ मलाई यो दुर्गा प्रसाईको कुरा र रवि लामिछानेको कुराले। अब दुर्गा प्रसाईलाई पक्रेर बाटो केही आगो बाल्ने पो हुन् कि बाटोतिर, बा के के पो हुने हो कि, द्वन्द्व पो हुने हो कि, अथवा चाहिँ नि हडताल पो गर्ने हुन् कि भन्ने हिसाबले चाहिँ मान्छेहरू केही डराए पनि जस्तो पनि छ। यो 2 दिनको घटोत्तरीलाई चाहिँ त्यो पनि हो कि जस्तो चाहिँ मैले पनि हल्का केही न केही चाहिँ सोचेँ, तर त्यो चाहिँ ठुलो कुरो होइन है। त्यो कुराले चाहिँ ठुलो कुरो प्रभाव चाहिँ पार्ने नै होइन, झन् खुसीको कुरा हो। दुर्गा प्रसाईले त प्राय मार्केटलाई चाहिँ बरु नेगेटिभ हिसाबले सोच्ने हुँदा उसलाई पक्रिनु पर्नेमा त तपाईँको मार्केट घट्नुपर्ने कारण देखिएन। र अब त्यो हुँदाखेरि अब मार्केट चाहिँ उँभै जान्छ भन्ने हो, तर दसैँ अगाडि के हुन्छ भन्ने कुराहरू छ। अहिले चाहिँ ठ्याक्कै मार्केट यस्तै हुन्छ भन्न चाहिँ सकिएन। अब भोलि आजको वृद्धि राखेर भोलि घट्न पनि सक्छ, नघट्ला भन्न सकिएन। एउटा सेफ इन्ट्री भनेको चाहिँ हाम्रो यो ट्रेन्ड लाइन जुन खिचिएको छ, यो ट्रेन्ड लाइनदेखि माथिको इन्ट्री चाहिँ एउटा अलिकति यो आज भोलिको इन्ट्री भन्दा चाहिँ केही सेफ इन्ट्री हुन्छ कि भन्ने चाहिँ मेरो मान्यता र बुझाइ हो। तर मैले हिजो पनि इन्ट्री गरिसकेको यो रेड क्यान्डलमा लास्टमा किनेको हो र आज केही चाहिँ गेन भएको छ। हिजो किनेकोमा आज गेन भयो भने आज चाहिँ म हेरेरै बसेँ, आज मैले किनिनँ, तर खातामा नै आइपुगेको थिएन। अब के यो ट्रेन्ड लाइन ब्रेक नगरी के उतैतिर झर्ने उयो गऱ्यो भने चाहिँ थोरै प्रफिट निकालेर बरु त्यतिकै बस्नुपर्छ कि जस्तो पनि छ होइन। पहिलेको माथि किनेको अलिकति अब यो लाइनदेखि यो ग्याप फिल गरेर चाहिँ यहाँबाट बढ्छ कि भन्ने एउटा अन्दाजको साथ किनेको सेयरको घाटा त अहिले छँदैछ। हिजो किनेकोमा चाहिँ केही अब आज केही त्यसले चाहिँ राहत दिएको छ है। आजको वृद्धिले धेरै राहत दियो र आज बिहान किन्नेहरूले पनि र पछि किन्नेहरूले नै आज त राम्रै गेन गर्नुभएको छ। र आज समग्रमा यस्तै छ र मार्केट चाहिँ जाने माथि नै हो भन्ने कुरामा चाहिँ कुनै दुई मत छैन, किनभने अहिले धेरै कुराहरू चाहिँ सहज वातावरण बनिसकिएको छ भने हरेक कुराहरू सहज छ र कसरी लगानी गर्दैछौँ भन्ने कुरामा चाहिँ धेरै चाहिँ प्रभाव उयो हुँदो रहेछ, यसले चाहिँ धेरै ठुलो रोल खेल्दो रहेछ। कसरी हामीले लगानी गर्दैछौँ, 2-4 दिनको लागि लगानी गर्दैछौँ कि अनि कुन खालको पैसा छ हामीसँग, 2-4 दिनको लागि पैसा छ कि 6-7 महिनाको लागि 1 वर्षको लागि पैसा छ कि अथवा आफ्नो पैसा छ कि अरूको पैसा छ भन्ने कुरोले चाहिँ यो स्टक मार्केटमा सबैभन्दा ठुलो भूमिका त्यसैले खेल्दो रहेछ है। जस्तै तपाईँ कसैसँग साबट माग्नुभयो, 2-4 दिनमा कमाइहाल्छु भन्ने हिसाबले चाहिँ तपाईँहरूले गर्नुभयो भने चाहिँ कमाउने चान्सेस चाहिँ अलिक कम हुँदो रहेछ। आफ्नै पैसा हो अथवा चाहिँ लोनकै पैसा हुँदा पनि मजाले चाहिँ नि होल्ड गर्न खालको पैसा हो भने चाहिँ सेयर बजारबाट समग्रमा सधैँ नै कमाउने नै हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले एउटा पाएको अनुभव हो। ब्याङ्किङ सेक्टरमा थोरै आएँ म। यो ब्याङ्किङ सेक्टरको चार्ट हो। यो ब्याङ्किङ सेक्टरमा पनि अब यो ट्रेन्ड लाइनलाई चाहिँ आज थोरै ब्रेक गरेको छ। अब यसलाई ब्रेक गरेर चाहिँ केही माथि जान सक्नेछ भने यो चाहिँ एकदमै राम्रो सपोर्टको जोनमा, यति स्ट्रङ सपोर्टको जोनमा छ है। यो ब्याङ्किङ सेक्टर एकदमै धेरै ठुलो स्ट्रङ सपोर्टको जोनमा छ। यो ब्याङ्किङ सेक्टरमा राम्रो राम्रो कम्पनीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले चाहिँ ब्याङ्किङ सेक्टर किनेको छैन है, ब्याङ्किङ सेक्टरमा मेरो छैन, अरू नै सेक्टरमा मैले इन्सुरेन्स सेक्टर र हाइड्रो पावर सेक्टरमा अहिले छ भने ब्याङ्किङ सेक्टरमा पनि भोलिका दिनहरूमा मैले पनि विचार गर्नुपर्ने हुनसक्छ। केही न केही भएको पैसा, धेरै पैसा त छैन, केही न केही पैसा चाहिँ थोरै यता पनि हेर्न सकिने रहेछ। अहिले राम्रो राम्रो कम्पनीहरू नै आएको छ भने डेभलपमेन्ट ब्याङ्कमा पनि नेप्सेको चार्ट जस्तै यसमा पनि चार्ट चाहिँ बनिएको छ डेभलपमेन्ट ब्याङ्कमा। फाइनेन्स सेक्टर पनि त्यस्तै छ। फाइनेन्स सेक्टरभन्दा अहिले हामीले चाहिँ समग्रमा चाहिँ इन्सुरेन्स सेक्टरको पनि निकै राम्रै देखिन्छ भने ब्याङ्किङ सेक्टर अहिले एकदमै राम्रो देखिएको छ। र यो सपोर्ट लाइनमा एकदमै स्ट्रङ सपोर्ट लाइनमा आएर चाहिँ ब्याङ्किङ सेक्टरले केही चाहिँ राम्रो चाहिँ बढोत्तरी दिला जस्तो चाहिँ यहाँ आएको छ। यो किनभने एकदमै राम्रो यो सपोर्ट लाइनमा थियो भने अब यो ग्यापलाई चाहिँ फिल गरेर चाहिँ यो ट्रेन्ड लाइनमा ब्रेक गरेर माथि नै जान्छ भन्ने चाहिँ उच्च सम्भावना अहिले रहेको देखेँ मैले ब्याङ्किङ सेक्टरमा है। र हिजो अस्तिसम्म केबिएलको 296, 295मा बेचेको सेयर 190 92मा किनेर अहिले फेरि त्यही हाराहारीमा सेयर आइसकेको छ है केबिएल, अनि त्यसपछि एनएमबी ब्याङ्कहरू, अनि एनआइएमबी होइन, अनि त्यसपछि यहाँ अझ राम्रै बढेका छन्, यहाँ हेर्न सक्नुहुन्छ। यिनीहरू पनि राम्रै, प्रभु ब्याङ्क, यिनीहरू राम्रै चाहिँ ग्रोथ दिन सक्ने उच्च सम्भावना भएका कम्पनी र थोरै थोरै चाहिँ प्राइस पनि धेरै नेप्सेमै सबैभन्दा कम्ती प्राइसमा पर्नेको प्राइस मध्येमा आइसकेका छन् होइन। त्यो हुँदाखेरि चाहिँ यिनीहरूलाई पनि मजाले हेर्न सक्नुहुन्छ। तर मैले चाहिँ यिनीहरू किनेको छैन, तर्खर चाहिँ गर्दैछु है, यो तर्खर चाहिँ गर्दैछु, यिनीहरू मैले लिएको चाहिँ छैन। नन लाइफ इन्सुरेन्समा नि एकदमै यिनीहरू फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू हुन्। फन्डामेन्टल्ली स्ट्रङ कम्पनी नै हामीले चाहिँ छान्नुपर्ने हुन्छ है, किनभने स्ट्रङ फन्डामेन्टल कम्पनी नै माथि जाने चाहिँ उच्च सम्भावना हुँदो रहेछ, अरूले चाहिँ हामीलाई धोका पनि दिन सक्दैन भन्न सकिँदैन है। हस्त मित्र, आज थोरै अब यो चार्ट पनि हेरियो, मैले पनि तपाईँहरूलाई यो भिडियो सामान्य कुराहरू मात्रै गर्नको लागि र यो भिडियोको मेरो यो युट्युबमा राख्ने क्वान्टिटी बढाउने हिसाबले मात्रै यो भिडियो मैले रेकर्ड गरेको छु। र पछाडि धेरैजना जोडिँदै जाँदाखेरि हामी भास कुराहरू पनि गर्न सकिएला यसैमा जोडेर। अहिले चाहिँ अब कम्ती साथीहरू हुनाले, त्यही पनि एक दुईजना साथीहरूले राम्रै चाहिँ एउटा सन्देश छोड्नु भएको हुनाले त्यही एनर्जीलाई चाहिँ मैले त्यो उत्साहलाई चाहिँ यहाँ पोखेको हो। हस् त, आजलाई यति नै मैले हेरेँ र म सेक्टर वाइज थोरै गएँ र भासमा गइनँ र स्टक वाइज म जाँदै गइनँ। तपाईँहरूले आफ्नो पैसाको आफै सुरक्षा गर्नुहोला र आफ्नो पैसाको आफै लगानी गर्नुहोला। कहाँ कसरी लगानी गर्ने भन्ने कुरो भिडियो हेरेको भरमा, कसैको भिडियो हेरेको भरमा र कसैले यो धर्काधर्की तानेको भरमा चाहिँ नगर्नुहोला है। हाम्रो त अब कुरो खासै अब कि बिक्ला नबिक्ला होइन, तर ठुल्ठुलो मान्छेहरूको कुरो पनि तपाईँहरूलाई घातक गर्न सक्छ। आफ्नै स्वइच्छाले 2 रुपियाँ कमाए पनि आफ्नै स्वइच्छाले र 2 रुपियाँ गुमाए पनि आफ्नै स्वइच्छाले गर्नुहोला। जब ठुलो मान्छेको कुरा सुनिन्छ तब डुब्ने हो भन्ने कुरामा कुनै दुई मत हुँदैन। जस्तोसुकै मान्छे होस्, जस्तोसुकै विज्ञ होस्, अर्काको कुरो सुन्नु भनेकै डुब्नु हो, त्यसको अर्को कुनै विकल्पै छैन। सेयर बजारमा अर्काको कुरो सुनेर कसैले किन्छ भने जति नै राम्रो कम्पनी किनोस्, एक दिन कमाउला तर भोलि पर्सिपल्ट डुब्ने नै हो है। अर्काको कुरो सुन्नु चाहिँ सबैभन्दा घातक हुनसक्छ भन्ने कुराहरू पनि हजुरहरूले ख्याल राख्नुहोला, चाहे म हो, चाहे अरू हो, चाहे जोसुकै हो होइन। किनभने एउटा मान्छेले एउटा कम्पनीलाई निहालिरहेको हुन्छ एक महिनादेखि, त्यसको उतार चढाव देखिरहेको हुन्छ है। अनि त्यसपछि अर्कोले प्याट्ट यो किनिदिएर बढ्छ भन्ने कम्पनीमा लगानी गर्नु, तपाईँले त्यसको उतार चढावलाई हेर्नु भएको हुँदैन होइन। कुन हिसाबले लगानी गर्दै हुन्छ, कहिले राम्रो पर्ला कहिले नराम्रो पर्ला, त्यही भएर कन्फिडेन्स भएको कम्पनीहरू मात्रै तपाईँहरूले लगानी गर्नुहोला। हस्त मित्रहरू, धन्यवाद, नमस्कार, शुभ दिन। भोलि पनि नेप्से बढोस् र सबैलाई कल्याण होस्। धन्यवाद।